दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। म पाणिनी गाउँपालिकाको केन्द्र स्थित
निरीक्षक र केन्द्राध्यक्ष चाहिँ सम्बन्धित विद्यालयमा कक्षा 8 को चाहिँ पर्नुहुन्न, आफ्नो विद्यार्थी भएकोमा र आफ्नो सम्बन्धित केन्द्रमा चाहिँ निरीक्षक र केन्द्राध्यक्ष नपर्ने गरी व्यवस्थापन गरेका छौँ।
प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा छु। पाणिनी गाउँपालिका परीक्षा सञ्चालन समितिका संयोजक रोमनाथ नेउपाने पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। म उहाँसँगै बुझ्दैछु। सबैलाई नमस्ते।
नमस्कार। हाम्रो भोलिदेखि कक्षा 3 र 5 को उपलब्धि परीक्षा सञ्चालन हुँदैछ। विभिन्न 19वटा विद्यालयमा 54वटा विद्यालयका विद्यार्थीहरूले परीक्षा दिँदै हुनुहुन्छ, जसमा कक्षा 3मा 317 जना परीक्षार्थी भाइ बहिनीहरू समावेश हुन्छन् भने कक्षा 5मा 376 जना विद्यार्थी भाइ बहिनीहरू समावेश हुन्छन्। 2 घन्टा समयको यो परीक्षा अवधि 100 पूर्णाङ्कको हुन्छ र यसमा विशेष गरेर उपलब्धि मूल्याङ्कन गरिन्छ, भाइ बहिनीहरूको प्रतिस्पर्धाको विकास गराइन्छ र त्यही नतिजाको आधारमा विद्यार्थी र शिक्षकलाई सम्मान गर्ने समेत कार्यक्रम गरिन्छ। यो परीक्षाको तयारी चाहिँ हाम्रो पुरा भइसकेको छ।
यो खास गरेर कक्षा 8 को परीक्षा पाणिनी गाउँपालिका अथवा स्थानीय तहले नै गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी पाइराखेको हुँदा कक्षा 8 को परीक्षाको अवस्था चाहिँ के छ?
कक्षा 8 को परीक्षा गाउँपालिका स्तरीय हुन्छ र हामीले परीक्षा सञ्चालन गर्ने र उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मार्कसिट पनि हामी नै तयार गरेर दिने गरिन्छ। त्यसकारण यसको पनि हामीले व्यवस्थित रूपमा परीक्षा सञ्चालन गर्नको लागि परीक्षा सञ्चालनको तयारी पुरा गरिसकेका छौँ। परीक्षा यही चैत्र 7 गते एसईको परीक्षा लगत्तै 1 बजेदेखि 2 घन्टाको परीक्षा हुन्छ। यसमा 14वटा केन्द्रहरू छ। हाम्रो 20वटा विद्यालयहरू छन् कक्षा 8 सम्म पढाइ हुने विद्यालयहरू, माध्यमिक र आधारभूत गरेर 20वटा विद्यालय र 14वटा केन्द्रमा परीक्षा सञ्चालन हुन्छ र 425 जना भाइ बहिनीहरू परीक्षामा सहभागी हुन्छन्। यसको केन्द्राध्यक्ष र निरीक्षक सम्बन्धित विद्यालयभन्दा बाहिरको राखिएछ। अन्य विद्यालयको केन्द्राध्यक्ष हुनुहुन्छ र अन्य विद्यालयको शिक्षकहरू निरीक्षक हुने व्यवस्था छ। यसले गर्दाखेरि प्रतिस्पर्धा बढाउने र विद्यार्थीलाई पढ्ने बानीको पनि विकास हुन्छ भन्ने हाम्रो उद्देश्य छ। र यसपालि हामीले अङ्ग्रेजी, गणित र विज्ञान 3 विषयका प्रश्नपत्रहरू पाठ्यक्रम विकास केन्द्र काठमाडौँबाट प्राप्त गरेर गराउँदैछौँ भने अन्य विषयका प्रश्नपत्रहरू हाम्रै सरहरू, विज्ञ सरहरूबाट तयार गरेर परीक्षा सञ्चालन गर्ने तयारीमा छौँ र यो परीक्षा प्रतिस्पर्धा गोपनीय तरिकाले गोपनीयता सबै कुराहरूलाई ख्याल गरेर हामीले व्यवस्थापन गरिरहेका छौँ।
पाणिनी गाउँपालिकाको शिक्षा शाखामा पुगेका छौँ। पाणिनी गाउँपालिकाको शिक्षा शाखामा पुग्दै गर्दा खास परीक्षासँगै जोडिएर हामी थप विषयवस्तुमा जोडेका छौँ। वीरेन्द्र गौतमजी हुनुहुन्छ। खास यो परीक्षा उपलब्धि छ कक्षा 3-5 को, यसको खास उद्देश्य चाहिँ के हो त?
धन्यवाद डिआरजी सर। हामी विशेष गरी कक्षा 3 र 5 को 2079 सालको शैक्षिक सत्रदेखि 3 र 5 को उपलब्धि परीक्षा गर्दै आएका छौँ र यस शैक्षिक सत्रको पनि विद्यार्थीहरूले वार्षिक परीक्षा विद्यालयबाट 3 र 5 को दिइसकेको अवस्था र हामीले चाहिँ पूर्व सूचना अनुसार 5 गतेबाट उपलब्धि परीक्षा राख्ने भनेर हामीले पूर्व सूचना विद्यालय मार्फत विद्यार्थीहरूलाई दिएका थियौँ। त्यसै अनुरूप हामीले लगभग 3 र 5 को परीक्षाको तयारी गरेका छौँ। यसको खास उद्देश्य चाहिँ समग्र 3 र 5 को विद्यालयको नतिजाको हाम्रो सिकाइ उपलब्धि पत्ता लगाउने र त्यसका आधारमा चाहिँ हामीले शिक्षक तथा विद्यालयलाई पनि सम्मानको कार्यक्रम यसैबाट जोड्ने हुनाले यसको कार्य उद्देश्य यही अनुसार तय गरिएको छ।
जसरी 5 गते यो कार्यक्रम हुँदैछ अथवा यो परीक्षा हुँदैछ, त्यसै गरी 7बाट हुँदै गरेको कक्षा 8 को परीक्षा, त्यसको तयारीको शिक्षा शाखाबाट अन्तिम तयारीको अवस्था चाहिँ कस्तो छ?
हजुर, हाम्रो कक्षा 8 को परीक्षा विशेष गरी गाउँपालिकाले नै सञ्चालन, व्यवस्थापन र प्रमाणीकरणसम्मको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको आधारमा हामीले कक्षा 8 को परीक्षा समिति मार्फत यो कार्यक्रमलाई, परीक्षालाई अगाडि बढाइरहेका छौँ र यो कार्यक्रम अगाडि बढाउँदै गर्दा अब हामी यसको सूचना पनि प्रकाशन विद्यालयलाई गरिसकेका छौँ, केन्द्र निर्धारण पनि गरिसकेका छौँ र केन्द्रमा हामीले प्रश्नपत्र पठाउने र कपी उत्तर कपी र प्रश्नपत्र पठाउने गरी तयारी लगभग अन्तिम चरणमा पुर्याएका छौँ।
जोडिन्छ एससी नजिकै आएको छ। बिहान एससी सकिएपछि त्यही विद्यालयमै कक्षा 8 को परीक्षा पनि छन्। यसलाई एससीको अवस्था कतिवटा विद्यालयमा एससी पाणिनीमा सञ्चालन हुँदैछ, यसको तयारी अवस्था चाहिँ के छ, केही जानकारी छ?
हजुर, एससी चाहिँ हाम्रो पाणिनी गाउँपालिका अन्तर्गत 3वटा केन्द्रमा एससी परीक्षा सञ्चालन हुन्छ, जस अन्तर्गत एउटा कमला महावि पाणिनी 8 पालीमा पर्छ, एउटा हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालय पाणिनी 2 पोखराथोक र शिवमदन माध्यमिक विद्यालय पाणिनी 7 अडगुरीमा 3वटा केन्द्र भएर हाम्रो एसई सञ्चालन हुन्छ। र एसईको सञ्चालनको विषयमा परीक्षा व्यवस्थापन तथा सञ्चालन समिति फरक भएको कारणले परीक्षाको पूर्ण तयारी सरहरूले केन्द्र अध्यक्ष सम्बन्धित विद्यालयको सरहरू हुनाले तयारी गरिरहनु भएको छ र नियमित रूपमा हामी सम्पर्कमा पनि छौँ र केही समस्या भएमा हामी शिक्षा शाखाको तर्फदेखि र पालिकाको तर्फदेखि समन्वय गर्नलाई सधैँ तयारी छौँ।
जसरी यो उपलब्धि परीक्षा कक्षा 3 5, त्यसै गरी कक्षा 8 को परीक्षा र एसएलसी केन्द्रहरू, यी परीक्षा केन्द्रहरू निर्धारण विशेष गरेर पाणिनी गाउँपालिकाको शिक्षा शाखाबाट अथवा यो परीक्षा टिमबाट चाहिँ कसरी निर्धारण गरिएको छ?
हजुर, यो एसएलसी एसई परीक्षा चाहिँ यो राष्ट्रिय परीक्षा बोर्ड मार्फत नै केन्द्र निर्धारण भएको छ। 3वटा केन्द्र निर्धारण भएको छ भने 3 र 5 को हकमा चाहिँ हामीले गाउँपालिकाबाटै यही समिति मार्फत नै काम गरिरहेका छौँ। विशेष गरी 3 र 5 को हामीले 19वटा केन्द्र पाणिनी गाउँपालिका अन्तर्गत राखेका छौँ भने 8 कक्षाको चाहिँ जम्मा 14वटा केन्द्र छ। 3 र 5 को अलिकति बढी केन्द्र हुनाको कारण चाहिँ विद्यार्थीहरू अलिकति साना हुने र धेरै भौगोलिक दूरी पार गरेर परीक्षा दिन जाँदाखेरि परीक्षार्थीले वा साना साना बालबालिकाहरूले त्यो परीक्षामा लेख्न नसक्ने थकाइको कारण हुन्छ, अन्य कारणले गर्दा। त्यही भएर हामीले चाहिँ 3 र 5 को चाहिँ त्योभन्दा 5वटा केन्द्र बढाएर विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँमा नै व्यवस्थापन गरेका छौँ। 12सम्म पढाइ हुने विद्यालय 8वटा हुन् भने एसईका लागि 10सम्मको पढाइ हुने हुनाले 16वटा माध्यमिक विद्यालय छन् एसईमा हुने परीक्षा दिने। अनि त्यसै गरी 3 र 5 को सरले जोड्नुभयो 54वटा विद्यालयलाई 19वटा कसरी झारियो भन्ने हिसाबले हामीले चाहिँ यो चाहिँ अलिकति विद्यार्थी सङ्ख्याको हिसाबले पनि गर्न पर्ने, अनि फेरि केन्द्र अध्यक्ष र निरीक्षक पनि प्रश्नपत्र यही पालिकाबाट उसै दिन बिहान लिएर जानुपर्ने हुनाले गर्दा सबै 54वटै केन्द्र कायम गर्न हामीले अलि असहज हुने वातावरणले सरहरूलाई नै यिनी केन्द्रमा आफ्नो विद्यालयलाई पाएक पर्ने गरी यो केन्द्रबाट रोज्नुहोस् र त्यही विद्यालयमा हामीले केन्द्र निर्धारण गरिदिन्छौँ भन्ने हिसाबले सूचना भएको हिसाबले हामीले त्यो चाहिँ 19वटा केन्द्रमा झार्यौँ। र यो चाहिँ कक्षा 8 को फेरि हामीले 14वटा कक्षा 8मा पढ्ने विद्यार्थी केही हदसम्म 3 र 5 को भन्दा उमेरको हिसाबले पनि अरू हिसाबले पनि परिपक्व हुने हिसाबले नजिकको विद्यालय सकेसम्म पाएक पर्ने हिसाबले र सम्बन्धित विद्यालयको प्रसरसँग सल्लाह गरेर नै हामीले यो 14वटा कक्षा 8 को केन्द्र कायम गरेका हौँ।
अन्त्यमा आएका छौँ। खास यो केन्द्राध्यक्ष रहने व्यवस्था कस्तो छ र यसभित्र रहने त्यस परीक्षालाई व्यवस्थापन गर्ने खास गरेर त्यसभित्रको टिमलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
कक्षा 8 को हकमा चाहिँ हामीले केन्द्र अध्यक्ष चाहिँ परीक्षा नभएका विद्यालयको प्रसर वा एकजना प्रले तोकेको शिक्षक सरहरूलाई चाहिँ खटाउने गरी हामीले व्यवस्थापन गरेका छौँ र निरीक्षक र केन्द्र अध्यक्ष चाहिँ सम्बन्धित विद्यालयमा कक्षा 8 को चाहिँ पर्नुहुन्न, आफ्नो विद्यार्थी भएकोमा र आफ्नो सम्बन्धित केन्द्रमा चाहिँ निरीक्षक र केन्द्र अध्यक्ष नपर्ने गरी व्यवस्थापन गरेका छौँ भने कक्षा 3 को हकमा 3 र 5 को हकमा चाहिँ हामीले केन्द्र अध्यक्ष सम्बन्धित विद्यालयको प्रलाई नै केन्द्र अध्यक्ष तोकिएको छ भने निरीक्षक चाहिँ आफ्नो वडामा नपर्ने गरी वा आफ्नो विद्यालयमा नपर्ने गरी चाहिँ नजिकको विद्यालय त्यस दिन चाहिँ फेरि पेपर यही पालिकामा आएर पेपर बुझेर परीक्षा सञ्चालन गरेर फेरि उत्तर पुस्तिका लिएर पालिकामा आउनुपर्ने कारणले गर्दा अलिकति सरहरूले पाएक पर्ने हिसाबले आफ्नो विद्यालय पनि नपरोस् पाएक पनि परोस् भन्ने हिसाबले सञ्चालन व्यवस्थापन गरेका छौँ।
कतिजना विद्यार्थीले उपलब्धि परीक्षा, कतिजना विद्यार्थीले कक्षा 8 को परीक्षा र कतिजना विद्यार्थीले एसएलसी दिँदैछ पाणिनीमा?
एसएलसीको विषयमा चाहिँ ठ्याक्कै रजिस्ट्रेसन फर्म भरेको कति भन्ने कुरा ठ्याक्कै अहिले यहाँ डाटा भएन सर। हाम्रो इमिसबाट देख्दाखेरिको विद्यार्थी सङ्ख्या हामी सेम रहन्छ, त्यस पश्चात रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुँदा ठ्याक्कै विद्यार्थी चाहिँ त्यसलाई भन्न सकिनँ। अनि 3 को हकमा चाहिँ हामी सेम अहिले 317जना परीक्षार्थीहरूले उपलब्धि परीक्षा दिँदै हुनुहुन्छ भने कक्षा 5 को हकमा 376जना र त्यसै गरी कक्षा 8 को हकमा चाहिँ 425 जनाले हाम्रो यो कक्षा 8 को उत्तीर्ण परीक्षामा चाहिँ सहभागी जनाउँदै हुनुहुन्छ।
महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामीहरू खास यो परीक्षाको अपडेटसँग सम्बन्धित रहेको विषयवस्तुलाई कभर गरेका छौँ। थप विषयवस्तुलाई पछिमा ल्याउनेछौँ। स्वास्थ्य शाखाबाट सबै परीक्षा केन्द्रमा हेल्प डेस्क रहने जानकारी प्राप्त भएको छ। थप रिपोर्ट पछि पनि ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ नम्बर चाहन्छौँ। क्यामेरामा भीम विश्वकर्माको साथ डिआरजी सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।